रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। श्री रामचन्द्र चरणौ मनसा स्मरामि, श्री रामचन्द्र चरणौ वचसा स्मरामि, श्री रामचन्द्र चरणौ शिरसा नमामि, श्री रामचन्द्र चरणौ शरणं प्रपद्ये। व्यासासीन स्वामीजी महाराज श्री चक्रपाणि प्रपन्नज्यू, यहाँ उपस्थित गुरुवर्ग, उपस्थित मातापिता, दाजुभाइ, दिदीबहिनी, विभिन्न ठाउँबाट पाल्नुभएका कलाकारहरू, आज हामीलाई साथ दिने कलाकार र गएको 9 दिन पर्यन्त हामीलाई साथ दिने कलाकारहरू र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा अवलोकन गर्दै रहनुहुने सम्पूर्ण भक्त भागवत र भक्तिमयी माताहरूमा हिन्दू धर्म तथा सांस्कृतिक संगठनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र सर्वप्रथम त यो पूजा समिति र मन्दिर सञ्चालक समिति जसले OHRC अन्तर्गत लामो समयदेखि काम गर्दै आएको छ, उहाँहरूलाई यो व्यवस्थापन यति राम्रोसँग गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म यहाँ आज अरू कुरा गर्न भन्दा पनि यो 9 दिन लगातार खट्नुहुने सम्पूर्ण भक्त भागवत, साथीभाइ, दाजुभाइ, दिदीबहिनी, मातापिता सबैलाई धन्यवाद दिन यहाँ आएको छु र मैले दिने धन्यवाद संगठनको तर्फबाट हुनेछ। र धन्यवाद दिने क्रममा मसँग यहाँ एउटा ठुलो खाताभरि नामको लिस्ट छ। म भ्याएसम्म पढ्ने कोसिस गर्छु, कसैको नाम छुटेमा त्यो नियत नहुने कुरा यहाँहरूले पक्कै पनि बुझिदिनु हुनेछ। र सर्वप्रथम त हामीलाई यस्तो यज्ञ गर्न वातावरण बनाउने र यस्तो यज्ञको संयुक्त राज्यमा पहिलो पटक थालनी गर्ने स्वामी श्री चक्रपाणि प्रपन्नज्यूतिर फर्केर मैले नमन गरेँ। यदि स्वामीजी हाम्रो साथमा हुनुहुन्न थियो भने, यदि स्वामीजी महाराज हाम्रो साथमा हुनुहुन्न थियो भने यस्ता कार्यक्रमको सम्भवतः हामी कल्पना पनि गर्न सक्ने थिएनौँ होला। त्यसैले स्वामीजीको जुन योगदान छ त्यसलाई म यहाँ शब्दमा चर्चा गर्न सक्दिनँ र उहाँको योगदान एउटा इतिहास बनेर सदैव रहनेछ र उहाँबाट जुन सहयोग हामीले पाएका छौँ यस्तो सहयोग आगामी दिनमा पनि पाइरहने हामीले आशा गरेका छौँ। त्यसै गरी हामीलाई यो यज्ञ सफल पार्नका लागि जम्मा जम्मी 22 जना गुरुहरूले पाठ पारायण गर्नुभएको छ। संयुक्त राज्य जस्तो ठाउँमा र कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ साथीहरूलाई धन्यवाद दिने क्रममा छु म। र यो कार्यक्रमलाई स्वामीजी महाराज गुरुजीहरूले जसरी सिँगार्नुभयो त्यसै गरी यो कार्यक्रमलाई व्यवस्थित गरेर सिँगार्ने एकजना अग्रज व्यक्तित्व श्री ठाकुर घिमिरे, जसले कार्यक्रमको उद्घोषणको भूमिका निभाउनु भएको थियो, उहाँलाई सबैले एकचोटि ताली बजाएर सम्मान गरिदिनु हुन म विनम्र निवेदन गर्न चाहन्छु। यहाँहरूको तालीको लागि धेरै धेरै धन्यवाद, किनकि उहाँले सधैँ अरूका लागि ताली बजाउन लाउनुहुन्थ्यो, आज हामीले उहाँका लागि ताली बजाउन पाएका छौँ। यहाँको सहयोग हामीलाई सदैव रहोस्। र श्री ठाकुर घिमिरेज्यूलाई म अगाडि स्वामीजीका सान्निध्यमा गइदिनु हुन विनम्र निवेदन गर्छु। र स्वामीजी महाराजबाट मङ्गल शासन बक्स हुँदैछ र यहाँले लामो समयदेखि लगभग लगभग भन्ने हो भने OHRC को स्थापना कालदेखि नै दत्तचित्त रहेर हामीलाई सहयोग गर्दै आउनुभएको छ। त्यसैले उहाँप्रति पुनः म हिन्दू धर्म तथा सांस्कृतिक संगठनको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यहाँको सदैव जय होस्। यसै गरी आफ्नो घर व्यवहार केही पनि नभनिकन सधैँ संगठनका लागि खट्नुहुने केही साथीहरूको नाम म अगाडि पढ्न गइरहेको छु। हाम्रो मिडिया पर्सन तथा उहाँले व्यवस्थापनमा पनि धेरै सहयोग गर्नुभएको छ, तीमाथि भजनको संयोजनमा पनि सहयोग गर्नुभएको छ। उहाँ हुनुहुन्छ श्री नारद आचार्य सुदामाजी। उहाँलाई पनि हामी सहृदय धन्यवाद ज्ञापन गरौँ। र त्यसै गरी हामीसँग हुनुहुन्छ श्री शशि खरेलज्यू, उहाँले पनि कार्यक्रम व्यवस्थापनमा धेरै धेरै सहयोग गर्नुभएको छ र उहाँको सहयोग हामीलाई आज मात्रै आएको होइन, उहाँ जब यहाँ सरेर आउनुभयो त्यहाँदेखि नै उहाँ सक्रिय भएर हामीलाई सहयोग गरिरहनु भएको छ र आगामी दिनमा पनि उहाँको सहयोग हामीलाई मिलिरहने कुरामा हामी प्रतिबद्धता छौँ।
र यसैले क्रममा म नारद आचार्य सुदामाज्यू र श्री शशि खरेलज्यूलाई समितिको सान्निध्यमा गई मङ्गलासन लिनुहुन विनम्र निवेदन गर्दछु। नारद आचार्य सुदामाजी र शशि खरेलजी। र यहाँहरूलाई लाग्छ होला यसलाई सिँगारेर अत्यन्तै रोचक बनाउने कलाकार मित्रहरूको बारेमा सम्झने बेला आएको छ र हामी कल्पना गर्न सक्छौँ यदि कलाकार मित्रहरू नहोइदिनु हो भने हाम्रो अवस्था के हुन्थ्यो होला। र यो 9 दिने कार्यक्रममा करिब करिब 9वटै भिन्दा भिन्दै कलाकार समूहहरू आएर यहाँ आफ्नो कला प्रस्तुत गरेर जानुभएको छ। र अहिले हामीलाई आज अन्तिम दिनको दिन मानव सेवा समितिका साथीहरूले सहयोग गरिरहनु भएको छ। हामी यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यो नाम लिस्ट त्यति लामो छैन, यो नाम लिस्ट छोटै छ। म यो नाम लिस्ट पढ्नेछु। यो नाम लिस्ट पश्चात हामी फेरि कलाकारहरूलाई सम्मान स्वरूप एउटा भजन बजाउनेछौँ। कलाकार मित्रहरू तयारी अवस्थामा बस्दिनु होला। अब नाम लिस्ट अगाडि पढ्ने क्रममा म लागेको छु र नाम यस प्रकार छ। हामीलाई प्रथम दिन सहयोग गर्नुभएको थियो कलाकार तारा आचार्य र राम थपलियाजीले। उहाँहरूले हामीलाई गएको कार्यक्रमहरूमा पनि सहयोग गर्नुभएको थियो र आगामी कार्यक्रमहरूमा पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसैले उहाँहरू दुवैप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै उहाँको टिमलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छौँ। र दोस्रो दिनको कार्यक्रममा हुनुहुन्थ्यो हामीसँग कलाकारहरू श्याम धिमाल, महानेउपाने, तीर्थ बास्तोला, कैलाश धिताल, डिपी शिवकोटी र अभि नेउपानेज्यू। यहाँहरू पनि धन्य हुनुहुन्छ। यहाँहरूले जुन सहयोग गर्नुभएको छ यसप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र पक्कै पनि आगामी कार्यक्रमहरूमा पनि यहाँहरूका मुखारबिन्दबाट हामी सुमधुर भजनहरू सुन्नेछौँ भन्दै म नाम लिस्ट पढ्ने क्रमलाई अगाडि बढाउन चाहे। र यहाँहरू सबैलाई एकछिन शान्त रहिदिन म आग्रह गर्न चाहन्छु। सबैजना शान्त रहिदिनु होला। र यसै क्रममा हामीलाई सोमबार यानि कि 4 तारिकका दिन सहयोग गर्नुभएको थियो श्याम धिमाल, माधव पोखरेल, नारद सुवेदी र पुनम दुलालज्यूले। सम्पूर्ण कलाकारहरूलाई हामी सहृदय धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूका भजनहरू हाम्रो साइटमा अहिले पनि छन्। अत्यन्तै मन्त्रमुग्ध भजनहरू पस्किनु भएको थियो र आगामी दिनहरूमा पनि पक्कै पनि यहाँहरूले पस्किनु नै हुनेछ। यहाँहरूको सहयोगको आशा राख्दै म 5 तारिकको यानि कि मङ्गलबारको भजन टोलीतिर प्रस्थान गरेँ। त्यसमा हुनुहुन्थ्यो हाम्रो अत्यन्तै राम्रो कलाकार भाइ रोशन खड्का, विशाल कडरिया, डिबी दाहाल, जमुना ढुङ्गाना, नारद सुवेदी र लोकेश कडरियाज्यू। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ। उहाँहरूले हाम्रो एक दिन बिहानदेखि बेलुकासम्म भजन लाएर कार्यक्रमको शोभा बढाइदिनु भएको छ र आगामी दिनमा पनि पक्कै पनि यहाँहरू यहाँ हामीसँग हातेमालो गरेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा दुई मत छैन। र अब अगाडि नाम लिने क्रममा हाम्रो गएको बुधबार यानि कि 6 तारिकको भजन टोली यस प्रकार छ। योगी लुइटेल, नारद सुवेदी, जीवन पौडेल, नारायण बजगाई, नवरत्न भजन मण्डली, महान्यौपाने र दुर्गा शिवकोटी। यो निकै ठुलो समूह थियो। उहाँहरूले निकै राम्रोसँग जमाउनु भएको थियो। म त्यस दिन कारणवश आउन सकिनँ, तर मैले भर्चुअली यो हेरेको थिएँ। अत्यन्तै राम्रो गर्नुभएको थियो। यहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ र आभार व्यक्त गर्दै म अगाडि बढ्न चाहेँ। हामीलाई समयको पाबन्दीले बाँध्दै ल्याइरहेको छ, त्यसैले यहाँ ढिलो गर्ने अवस्था पनि छैन। र त्यसै गरी हाम्रो 7 तारिक यानि कि बिहिबारको भजन टोलीमा नेतृत्व गर्नुभएको थियो नारद सुवेदी र प्रज्वल खनालज्यूले। त्यसै गरी जीवन पौडेल भाइ हुनुहुन्थ्यो सशक्त रूपमा त्यहाँ भने डिबी दाहालजीले पनि सहयोग गर्नुभएको थियो र मोहनी काफ्लेज्यूले त्यहाँ स्वरमा स्वर थपेर अत्यन्तै रमाइलो बनाइदिनु भएको थियो। यहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै अब अगाडि बढ्न चाहे। शुक्रबारको भजन टोली जसलाई हाम्रो योगी भाइ वसुधा रिजालज्यू र इन्दिरा ढुङ्गेल तथा गोविन्द होमागाई भाइ पनि हुनुहुँदो रहेछ। उहाँहरूले इन्दिरा दङ्गाल तथा गोविन्द हुमागाईजी हुनुहुँदो रहेछ। उहाँहरूले अत्यन्तै सुमधुर भजनहरू पस्किनु भएको थियो। उहाँहरूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। र त्यसै गरी हिजो हामीलाई सहयोग गर्नुहुने श्याम धिमाल, कैलाश धिताल, प्रज्वल खनाल, योगी लुइटेल, वसुधा रिजाल, इन्दुश्री अधिकारी, श्री धिताल, श्याम धिताल र अभि न्यौपानेजीलाई पनि हामी अन्तर्हृदयबाट नै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले अत्यन्तै सुमधुर भजनहरू पस्किनु भएको थियो र ती भजन हामी सधैँ सुन्नेछौँ, हाम्रो वालमा सुरक्षित छन्। यदि यहाँहरू फेसबुकमा गएर हेर्नुभयो भने ती भजनहरू फेरि फेरि पनि सुन्न पाउनुहुन्छ। त्यसै गरी हामीलाई आज बिहानको सत्रमा सहयोग गर्नुभएको थियो योगी लुइटेल, वसुधा रिजाल, नारायण खनाल, गङ्गाराम थपलिया, कैलाश धिताल र अभि न्यौपानेजीले। यहाँहरू सबैलाई हामी सहृदय धन्यवाद भन्न चाहन्छौँ। साथसाथै हामीलाई सधैँ प्रत्येक दिन हामीलाई पाठमा मञ्च बाहिरबाट भजन मञ्चमा बसेर सहयोग गर्नुहुने हाम्रो दाजु नारायण खनाललाई म यहाँ सम्झिन चाहन्छु। हामी त उहाँको पछाडि मुख मात्रै हल्लाउँछौँ, उहाँले सदैव यो तलबाट पाठलाई लिड गरिदिनुहुन्छ। यदि उहाँ नहुने हो भने त्यो पाठ कसरी चल्थ्यो होला जस्तो लाग्छ मलाई। र नारायण दाजु जहाँ कहीँ भए पनि नारायण खनाल दाजु उहाँलाई उठिदिनु हुन म आग्रह गर्छु र सबैले सम्मान स्वरूप ताली बजाइदिनु होला। र त्यसै गरी अहिले हामीसँग प्रत्यक्ष रूपमा अगाडि हुनुहुन्छ मूर्धन्य कलाकारहरू। उहाँहरूको स्वर सुनेर म बाहिर व्यवस्थापनमा अघि निकै व्यस्त थिएँ, तर पनि उहाँको स्वरले मलाई यतै यतै तानिरहेको थियो। अत्यन्तै मिठो भजन यहाँहरूले पस्किँदै आउनु भएको छ। मानव सेवा समिति यहाँहरूको सबैजनाको नाम लिस्ट मसँग छैन, म क्षमा चाहन्छु। तर यहाँहरूले जे सहयोग गर्नुभएको छ, जे दिनुभएको छ यो समाजलाई, यो यस्तै रहोस्, यसै गरी अगाडि बढ्नुहोस्। तपाईँहरू जस्तो हुनुहुन्छ त्यस्तै रहनुहोस्, तपाईँहरूले जे गर्दै हुनुहुन्छ त्यही गर्दै जानुहोस्। एक दिन यो ह्यारिसबर्ग अवश्य पनि एउटा दिव्य धाम बन्नेछ। यहाँहरूको यस्तै कार्य रहे। यहाँहरूलाई हामी सबै सम्मान गर्न चाहन्छौँ र यहाँहरू सबै भजन टोली कलाकारहरूको सम्मानमा एउटा मिठो भजन पनि यहाँहरूलाई नै पस्किन आग्रह गरेँ मैले।
सच्चिदानंद भगवान की जय, श्री सद्गुरुदेव महाराज की जय, आनंद कंद भगवान की जय।
तालीले साथ दिनु होला, तालीले।
गुरुदेव मेरे चरणों में तेरे, गुरुदेव मेरे चरणों में तेरे, हम विनय सुनाने आए हैं भवसागर से हमें पार करो, भवसागर से हमें पार करो। ये अर्ज़ सुनाने आए हैं गुरुदेव मेरे चरणों में तेरे।
दृष्टि जो दया की हो तेरी, आज ज्ञान का पर्दा हट जाए। अब ज्ञान का दीप जलाओ तुम, हृदय का अंधेरा छट जाए। अब दया करो गुरुदेव मेरे, अब दया करो गुरुदेव मेरे। हम शीश झुकाने आए हैं गुरुदेव मेरे, चरणों में तेरे। हमें अनहद नाद सुना करके सोए हुए भाग्य जगाते हो। फिर ज्ञान का दीप जलाओ तुम, हृदय में अमृत बरसाते हो। उस नाम का सुमिरन दो हमको, उस नाम का सुमिरन दो हमको। हम तुम्हें रिझाने आए हैं गुरुदेव मेरे, चरणों में तेरे। गुरुदेव मेरे, चरणों में तेरे। हम सुनाने आए हैं भवसागर से, हमें पार करो। भवसागर से हमें पार करो। हम तुम्हें मनाने आए हैं गुरुदेव मेरे, चरणों में तेरे। गुरुदेव मेरे, चरणों में तेरे। गुरुदेव मेरे, चरणों में तेरे। सच्चिदानंद भगवान की।
धन्यवाद मानव धर्म सेवा समिति। वास्तवमै हामीलाई भवसागरबाट पार।